कुकुर खोज्न निस्किएका झापाका सुबास 3 दिन बितिसक्दा पनि घर फर्केनन्। परिवारमा यस्तो चिन्ता।
मेरो आमा भने नि यही हो भन्थ्यो सर, अब तँलाई पालेरै बस्छु, तपाईँलाई पाल्छु नि भन्थ्यो सर मलाई।
मेरो भाइ मैले सानो कुकुर ल्याइदिएको थिएँ। कुकुरलाई साह्रै माया गर्थ्यो। कुकुर बिना एकछिन बस्दैन थियो। कुकुर एकछिन बाहिर निस्क्यो त्यो दिन एकछिन पछाडि हिँड्यो खाजा खाएर, त्यसपछि आउँदै आएन।
नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। यतिखेर म झापाको कन्काई नगरपालिका वडा नम्बर 8 ठ्याक्कै लक्ष्मीपुरबाट अलिकति तलतिरपट्टि छु। गएको 3 दिनदेखि यो घरमा एउटा सानो बाबु, 13 वर्षको बाबु सम्पर्कविहीन हुनुभएको छ। कुकुर बाहिर निक्ल्यो भनेर कुकुरलाई खोज्दै हिँड्नु भएको भाइ आज 3 दिन बितिसक्दाखेरि पनि भाइ घरमा सम्पर्कमा आउनु भएन। घरको कुकुर लगभग 10-15 मिनटमा सम्पर्कमा आयो, बाहिर घुमेर आइसक्यो। तर कुकुर खोज्न जाने एकजना भाइ सुबास परियार भाइ, 13 वर्षको हिमाली मावि लक्ष्मीपुरमा पढ्ने भाइ आजसम्म पनि घरमा सम्पर्कमा नआइदिँदाखेरि यो परिवारमा एउटा पीडा परेको छ। एकजना आमा अहिले पनि घुमेर छोरो भेटिन्छ कि भनेर आउनुहुँदैछ। सानैदेखि पाल्नु भएको, आफूले जन्म नदिए पनि सानोबाट धर्म गर्नका लागि आफ्नो बहिनीको बच्चा पाल्नु भएको थियो। आज एकाएक सम्पर्कविहीन हुँदाखेरि यो परिवारमा एउटा पीडा परेको छ। उहाँको श्रीमान विदेशमा हुनुहुन्छ। विदेशमा भएको श्रीमान अहिले घरमा छोरो हराउँदाखेरि एकदमै पीडामा हुनुहुन्छ। उहाँले काम पनि गर्नु भएको छैन भनेर हामीलाई भन्नुभयो।
छैन छैन।
हजुर नमस्कार, हजुरको नाम भनिदिनु न।
नमस्कार सर, मेरो शर्मिला परियार।
हजुर, नानीको बारेमा भनिदिनु न, कसरी कहाँ?
अनि नानी चाहिँ मेरो बाबु चाहिँ दुइटै कलेज गएको थियो, ठुलो बाबुहरू। सानो नानी चाहिँ अब 7 बजेको टाइम थियो, उनी उठाएर खानाहरू के अरे खुवाउनको लागि बोलाएँ, अनि खाना खायो उठेर। अनि खाइसकेपछि कुकुरलाई दिनको लागि बाहिर निस्किँदाखेरि कुकुर नदेखेपछि कुकुर खोज्न यता यही अगाडिकै बाटो लाग्यो।
हजुर,
अनि त्यहाँदेखि 10 मिनटमा कुकुर आयो, 20 मिनटसम्म बाटो हेरेँ, छोरा किन आएन भनेर हेर्दाखेरि माथिसम्म ब्लक होलो ब्लकसम्म म पुगेँ। त्यहाँदेखि अब उता पुगिनँ। अनि साथी घरतिर नानी गयो कि भनेर जाँदाखेरि नानी छैन। साथीहरू सबैजना अब ड्रेस लगाएर स्कुल जान थाले, मेरो छोरा घरमा छैन संसार। अब मैले यताउति खोजेँ, खोज तलास गरेँ, कतै भेटिनँ। छोराहरू कलेजबाट आएपछि नि उनीहरूले कलेजकै लुगा नफेरि पनि साइकलमा दौडेको दौडे गरेर खोजेर पनि काहीँ पत्ता लगाउन सकेनन्। नसकेपछि म कैलाडुबा गएर पुलिस रिपोर्ट लगाएँ, गरेँ। त्यस पछाडि पनि 3 दिन भइसक्यो, आजसम्म पनि अब काहीँ फेला परेको छैन मेरो नानी। मैले सानै बच्चैदेखि पालेको, बाउले नि अर्को बिहे गरेको। त्यस पछाडि मैले 1.5 वर्ष आमा र छोरोसहित लिएर यही घरमा मैले पालेको। त्यस पछाडि आमालाई अर्कोसँग बिहे गरेर दिएँ। अनि छोरो सुधार्नको लागि, छोरो मैले ज्ञानी बनाउनको लागि मैले आफैले म राख्छु, छोरो पढाउँछु भनेर मैले राखेर पनि अहिले 3 वर्ष पढाएर 6 क्लासमा मैले पुऱ्याएको थिएँ।
त्यो सानो नानी 13 वर्षको सुबासको बानी बेहोरा कस्तो थियो? पहिला कतै हिँड्ने ओर्ने त्यस्तो?
ठिकै थियो सर। अब त्यस्तो खासै थिएन सर। अब आमाले नि छोडेको, बाउले नि छोडेको, अलिकति अब छोराको त केही न केही त हुन्छ नि सर। अब आमा बाउको साथमा भए जस्तो बच्चा हुँदैन नि त केही न केही, होइन?
हो, हजुर
र पनि मैले सुधारिराखेको थिएँ बच्चालाई।
हजुर,
सुधारेर धेरै कायममा आएको थियो, दाजुहरूकै लाइनमा आएको थियो बच्चा। अब अहिले अचानक यसरी कुकुर किनेर ल्याइदियो भने कुकुर पनि ल्याइदियो दाइले। अब उसकै लागि मेरो बाउ भने नि यही हो, मेरो आमा भने नि यही हो भन्थ्यो सर। अब तँलाई पालेरै बस्छु, तपाईँलाई पाल्छु नि भन्थ्यो सर मलाई।
तपाईँलाई पाल्छ भन्।
दाजु ठुलो दादाको घरमा 6 महिना बस्नु तपाईँ ठुलो बाबा अनि मेरो घरमा 6 महिना, सानो दाजुको घरमा 6 महिना भन्थ्यो सर। त्यसरी उसले भाग लाउँथ्यो मलाई, तपाईँले छोडेर म कहीँ जान्न, मेरो त तपाईँ आमा बाबा त, मेरो आमा भन्दा नि तपाईँ ठुलो हो भन्थ्यो। मेरो नानी मलाई कसरी छोडेर हिँड्यो सर। 3 दिन भइसक्यो मैले भेटेको छैन, देखेको छैन। मेरो भोक तिर्खा प्यास सबै हराएको छ, मेरो नानी माथि नै छ। मैले बालखदेखि धर्म गर्नको लागि मैले पालेको सर।
हजुर
मैले धर्म गर्नको लागि पालेको। मेरो श्रीमान पनि के अरे मैले भाग्यले भेटेको रहेछु, जे भए पनि अब अर्काको नानी हो, म किन ऐ गर्छु किन उ गर्छु भनेर कदापि पनि भन्नु भएन। के अरे त्यो नानी टुराटुरी हो, स्याहार्नुपर्छ गर्नुपर्छ, त्यसको लागि म छु। मेरो छोराले जति जे गर्छु त्यसको लागि म त्यति गर्छु भनेर मलाई हिम्मत आँट दिनु भएर मैले लिएर राखेको मेरो नानी हो।
हजुर,
अहिलेसम्म पनि विपत्ता भएको सर। अनि हजुर सामु मैले दुःख बिसाउन चाहेको।
कसैले पनि यो भिडियो हेर्नुहुँदैछ या कसैले सुबासलाई कहीँ देख्नु भएको छ होइन भनेदेखि आम जनताहरूलाई, अनि सुबास बाबुले नै यो भिडियो हेर्नुहुँदैछ भने सानो त हुनुहुन्न, अहिले ठुलो हुनुहुन्छ होइन, उसलाई थाहा छ, के भन्नुहुन्छ उहाँलाई, नानीलाई भिडियो मार्फतै?
हजुर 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 हजुर, सानो छैन, सबै मेरो नम्बर उहाँ उसलाई थाहा छ, कण्ठ छ मेरो छोरालाई। जसरी पनि अब मेरो मम्मी यसरी रोएर मेरो मम्मी बसेकी रहेछ भनेर मेरो बाबु तिमीलाई नम्बर थाहा छ मेरो, तिमीले मलाई कन्ट्याक्ट गरिदेऊ बाबा।
तिर्खा केही छैन मेरो नानु। तिमीलाई थाहा छ नि मैले कति गरेर तँलाई हुर्काएको थिएँ, बढाएको थिएँ। भित्तेमा हुँदा नि मै गएर तँलाई नानी खेत जोतिदिएर मैले खेत रोपिदिएर बकारी भरेर आउँथेँ, धान काटिदिएर मैले त्यति गर्थेँ। पैसा जहिले भाग लाएर पठाउनुहुन्थ्यो मेरो श्रीमानले, यति तिमीलाई यति सालीलाई भनेर पठाउनुहुन्थ्यो, त्यस्तो गर्नुहुन्थ्यो विदेशको ठाउँबाट पनि
त्यसरी हुर्काएको छ।
नानीको लागि। अनि ठुलो मम्मी तपाईँको घर सिटी लाग्छ, हाम्रो घर त केही लाग्दैन त, तपाईँ चाहिँ के खानुभयो भन्छ मेरो बाबुले उहीँ भित्रमा पनि हुँदाखेरि, नानी आज मासु र भात खायौँ भन्दा ए हामी त गुन्द्रुक र भात खाने, हजुर चाहिँ मासु र भात खाने भन्थ्यो। अनि म लगतै पैसा पठाइदिन्थेँ मेरो नानीको लागि। मैले त्यति गरेर नानी हुर्काएको बढाएको।
आज एकाएक सम्पर्क हुनुभयो
हजुर। अनि म तपाईँलाई छोडेर म कहीँ जान्न मम्मी, तपाईँलाई पालेर बस्छु, दादाहरूले जस्तो गर्नुहुन्छ म त्यस्तै गर्छु भन्छ। ठुलो बाबालाई खालि फोटो राखेर के अरे बनाउँथ्यो, मेरो बाबा मेरो बाबा मेरो बाबा भगवान् हो भन्थ्यो खालि। त्यसो म दादा हजुर दादाहरूलाई तपाईँको बाबा हो मेरो पो बाबा हो त भनेर जहिले ठुलो बाबाको कल आउँदाखेरि उसले उठाएर बोल्थ्यो बेलुकै पछि सर।
ठुलो बाबालाई।
त्यस्तो
बा तपाईँले कहिलेकाहीँ यसो झुक्किएर गाली गर्नुभयो कि नराम्रो चित्त नबुझ्ने खालको केही भन्नुभयो कि बा?
छैन सर, त्यस्तो होइन, त्यस्तो छैन सर, अब छैन सर, त्यस्तो केही पनि छैन। म बजार जाँदा नि सँगै लिएर जान्थेँ, घाँस काट्दा जाँदा नि सँगै, म के अरे मैले खाना पस्किने ठाउँमा बस्थ्यो अनि नानी माथि टेबलमा बसेर खान भन्दाखेरि नाइ म हजुरकै ठाउँमा बस्छु, म तपाईँ बसेकै ठाउँमा बस्न आउँदैन भन्थ्यो सर। मलाई मेरो नानी त्यसरी भन्थ्यो, मलाई एक सेकेन्ड छोड्दैन थियो, कसरी छोडेर हिँड्यो। 3 दिन भइसक्यो मैले देख्न भेट्न पाएको छैन सर।
3 दिन भइसक्यो।
हजुर 3 दिन भइसक्यो। मैले धर्मको लागि राखेको, मेरो श्रीमानले धर्मको लागि राखेको।
उहाँ हजुर
अहिलेसम्म उहाँको अब बाउ आमासँग हजुरबा हजुरआमासँग कन्ट्याक्ट छैन, नम्बर पनि छैन सर, मैले भनेको पनि छैन, छैन सर।
भन्नु पनि भएको छैन।
सुबास मेरो भाइ, मैले सानो कुकुर ल्याइदिएको थिएँ। कुकुरलाई साह्रै माया गर्थ्यो। कुकुर बिना एकछिन बस्दैन थियो। कुकुर एकछिन बाहिर निस्क्यो त्यो दिन एकछिन पछाडि हिँड्यो खाजा खाएर, त्यसपछि आउँदै आएन। कुकुर आयो मान्छे आएन। साथीहरूको घरतिर सबै पुगिसक्यौँ, अहिलेसम्म आउँदैन।
3 दिनदेखि एकजना सुबास बाबु, सुबास परियार, मैले फोटो राखिदिएको छु दर्शकबिन। यो नानी 3 दिनदेखि सम्पर्कविहीन हुनुभएको छ। सानो हुँदाखेरि ठुलो मम्मीले लिएर आउनुभएको, बुवा आमा नभएपछि बुवा आमा आफ्नो आफ्नो तरिकाले व्यवहार गरेपछि ठुलो मम्मीले सानैदेखि लिएर पाल्नु भएको थियो। आज ठुलो बनाउनु भएको थियो। नानीले जे भन्नुहुन्थ्यो त्यही गर्नुहुन्थ्यो। यो चाहिँ बहिनीको छोरो है भनेर कहिले पनि विभेद गर्नु भएन। आफ्ना छोरा जत्तिकै माया गर्नुभएको थियो। घरमा कुकुर ल्याइदिनु भन्नुभयो, कुकुर पनि ल्याइदिनु भयो। अनि यो जे भने त्यही गर्नुहुन्थ्यो, कहिले पनि गाली गर्नुभएको थिएन। आज सुबास बाबु एकाएक सम्पर्कविहीन हुँदाखेरि यो परिवारमा एउटा पीडा परेको छ। हामी पनि खोज्ने जमर्को गर्दैछौँ, हामी पनि परिवारलाई खोज्न सहयोग गरौँ है, खुसी फर्क्यौँ भनेर चाहिँ हामीले एउटा जमर्को गरिरहेका छौँ। यो भिडियो हामी हजुरहरूमा सम्प्रेषण गरेका छौँ। फेरि पनि आग्रह गरेँ, यो भिडियोलाई सबैले सेयर गरिदिनु होला। यो नानीलाई मैले फोटो राखिदिएको छु। यो सानो बाबुलाई कहीँ कतै कसैले देख्नुभयो भने मैले तल नम्बर छोडिदिएको छु। मेरो नम्बर पनि छ, परिवारको नम्बर पनि छ। तपाईँहरूले हामीलाई सम्पर्क गरिदिनु होला। बाबु यहाँ छ, यस्तो अवस्थामा छ भनेर। सानो 13 वर्षको बच्चा हो, कहिलेकाहीँ चाहिँ केही हुन पनि सक्छ या कुनै गलत चाहिँ कदम पनि चालेर साथीहरूसँग हिँडेर घरमा नफर्केको पनि हुनसक्छ, या घर छोडेर गइसकेपछि अब त ठुलो मम्मीले कराउनुहुन्छ होला है भनेर नफर्किनु भएको पनि हुनसक्छ। मैले सुबास बाबुलाई यो भिडियो हेर्नु हुँदैछ भने आग्रह गरेँ, तपाईँको स्कुल निरन्तर लागिरहेको छ, तपाईँ फर्किनु होला। ठुलो मम्मीको नम्बर छ, ठुलो मम्मीले गाली गर्नुभएको थियो कि बा गाली गर्नु भएको छैन, माया गर्नुभएको हो, केही कुराहरू सम्झाउनु भयो भने पनि घरै छोडेर हिँड्नुपर्ने आवश्यक थिएन। ठुलो मम्मीको नम्बर छ, ठुलो मम्मीलाई केही कुरा भन्न जान्नुहुन्न सक्नुहुन्न भनेदेखि मैले मेरो नम्बर छोडिदिएको छु, मलाई सबै कुराहरू भनिदिनु होला। तपाईँ कहाँ हुनुहुन्छ एकचोटि परिवारको सम्पर्कमा आइदिनु होला। आज परिवारमा एउटा पीडा परेको छ, दुईजना दाजुहरू तपाईँलाई खोज्न बिहान बेलुका काहीँ नयाँ ठाउँमा कोही आयो भनेदेखि त्यतै पुग्नुहुन्छ। अनि मम्मी पनि अहिलेसम्म पनि खोजेर आउनु हुँदैछ, काहीँ कतै आफ्ना आफ्ना साथीहरूकोमा जानुभयो कि भनेर लागेर उहाँहरू साथीको घरमा बार बार गइराख्नुहुन्छ, सुबास आयो भन्दै। आजसम्म पनि सम्पर्कमा नआइदिँदाखेरि, तिमी नहुँदाखेरि परिवारमा पीडा छ, त्यो महसुस कहिले पनि नगर, जति सक्दो चाँडो सम्पर्कमा आइदेऊ। यो नानीलाई कसैले हजुरहरूले देख्नुभयो भने फेरि पनि आग्रह गरेँ, कुनै किसिमको नराम्रा घटनाहरू नघटुन्। पछिल्लो समय बालबालिकाहरू अपहरण भएका घटनाहरू धेरै सुनिरहेका छौँ हामीले पनि, त्यस्ता घटनाहरू नघटुन्। काहीँ कतै देख्नुभयो भने हामीलाई सम्पर्क गरिदिनु होला। यो परिवार आज पनि सुबासलाई खोजेर पर्खेर बसिरहेको छ, उसका साथीहरू स्कुलमा पनि पर्खेर बसिरहेका छन्। विद्यार्थी सरहरू पनि सुबास आएन भनिरहनु भएको थियो, अहिले भर्खरै स्कुलबाट पनि पुगेर आउनुभएको छ।
यो भिडियो सबैमाझ पुर्याइदिनु हुन आग्रह गर्दछु। नमस्ते।